श्री द्रौपदी राजवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री कालु गच्छेन्द्रज्यूलाई पालिकाको इन्जिनियर श्री भाग्यनारायण यादवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण कर्मचारीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धन्यवाद।
जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने हामी अहिलेको क्लाइमेट चेन्जलाई मध्येको नेपालको खाद्यान्न प्रमुख खाद्यान्न बाली हो र जुन चाहिँ नभई हामीले चाहिँ कुनै किसिमको भनौँ न या अन्नको भण्डार भनेर पनि एउटा चिनिन्छ र हामीले आयात गर्ने।
बुद्धिजीवीहरू, दिदीबहिनीहरूमा सम्पूर्ण एकमुष्ट म नमस्कार गर्न चाहन्छु। खास गरेर विशेष गरेर यो असार 15 गतेको दिन आज जुन एउटा किसानहरूले कृषकको रूपमा एउटा धान रोपाइको सुरुवात गरेको एउटा जुन परम्परा चलिआएको छ, नेपालको हाम्रो जुन एउटा संस्कार छ।
टेन्सन, बाटोवाला के टेन्सन, अखनी खास गरी डीएपी जरुरी छै, डीएपी नै दए रहल छै। जब धान सब रोपलो भए जेतै छेउमे, अखनी आब जे 2400 में डीएपी, 900 में यूरिया पाए वाला ठाउँ में अखनी भरखरे छेउमे बॉर्डर छै, ओतय से 45 किलो के यूरिया आने पड़तै, 1200, 1300, 1400 करी के आने पड़लै। ई हिसाब से तऽ किसान तऽ मरिए गेलै, चारो मर से तऽ किसाने मरै छै। धान उपजाबै छै इतना मेहनत करी के, अखनी डीजल के भाव बोलिए के डीजल के भाव बढ़लो छै, खेत जोताबै भी महंगाई आ गेलै। लास्ट में धान बेचे के टाइम में सरकार मूल्य तोकै छै, उ मूल्य तोकलक।
धेरै कुराहरू आइसक्यो, कृषकका धेरै समस्याहरू छन्, विशेष गरी मल खादका कुराहरू आए र अर्को महत्त्वपूर्ण विषय भनेको मूल्य निर्धारणको विषय छ। कृषकहरूले लागत बढी छ तर मूल्य पाइरहेको अवस्था हुँदैन, जसको कारणले गर्दाखेरि
सहज रूपमा हामीले उपलब्ध गरेका थियौँ। तर अहिले इन्डियामा पनि धेरै टाइट छ। यहाँ आधार कार्ड तपाईँको लिइरहेको अवस्थामा हामीले प्रशासनलाई अथवा भनौँ एपिएफ तथा जनपदहरूलाई चाहिँ हामीले कुरा गर्छौँ भने खाद मल आउनु दिन्छ, उहाँहरूलाई कुनै अप्ठ्यारो छैन। तर चाहिँ खाँदै मलको समस्या भइरहेको अवस्थामा यो किसान झन् तपाईँको एकदमै चटारोमा परेको अवस्थाहरू छ। अहिले धान रोपाइको चटारोको बेला छ। तपाईँकोमा चाहिँ 57वटा खाद एउटा वार्डमा 57 57वटा बोरा डिएपी चाहिँ हामीले उपलब्ध गराउन पाएका छौँ। हामीले गाउँपालिकाबाट यो वितरण गर्दैन, हेर्नुहोस् तपाईँहरूले बुझिराख्नु भएको छ। यो चाहिँ तपाईँको प्रदेश सरकारले त्यहाँबाट पठाउँछ र यसको व्यवस्थापन चाहिँ मूल केन्द्र सरकारले गर्ने हो। जुन चाहिँ तपाईँको अहिले सम्झौता नभएको अवस्थाहरूमा यो चाहिँ समस्याहरू आइपुगेको छ। हामीले यसैको लागि चाहिँ देशमा आन्दोलन गरेका थिएनौँ निश्चय पनि। जेनजीको आन्दोलन भयो, तपाईँको नेपाल सरकारको तपाईँको धरोहरहरू चाहिँ संसद भवनदेखि लिएर वास्तवमा यो आन्दोलन भएको थियो। तर अहिले चाहिँ विडम्बना, हामीले चाहिँ त्यस हिसाबको चाहिँ वातावरण बनाउन सकेका छैनौँ। सबै कुरा चाहिँ पालिकाको हातमा हुँदैन। हामीले रेट निर्धारण गर्न सक्छौँ, हेर्नुहोस् हाम्रो पनि अधिकार छ, पालिकाले रेट निर्धारण गर्न सक्छ। कहाँबाट दिने रेट निर्धारण गरेर हामीले त्यसको पैसा किसानलाई कहाँबाट दिने? हामीलाई सीमित स्रोत साधन तपाईँको विकास निर्माणको लागि चाहिँ आइरहेको अवस्थाहरू हुन्छ, जसमा चाहिँ हामीले सिँचाइमा लगानी गरेका हुन्छौँ, स्वास्थ्यमा लगानी गरेका हुन्छौँ, एजुकेसन शिक्षामा लगानी गरेका हुन्छौँ। यावत क्षेत्रहरू छ, भौतिक निर्माणदेखि लिएर विद्यालयहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले सुझबुझका साथ अगाडि बढाइरहेका छौँ। तर चाहिँ हामीले मूल्य निर्धारण गर्दै गर्दा चाहिँ मात्रामा चाहिँ उब्जाउ गर्न सकिरहेको अवस्थाहरू छैन। अझ तपाईँको यसरी चाहिँ रासायनिक मलहरू चाहिँ व्यवस्थापन भएन भने के हुन्छ हालत? यो वर्ष त एकदमै जटिल समस्याहरू छ, एकदमै अप्ठ्यारो र साह्रो गाह्रो भइरहेको अवस्थाहरूमा चाहिँ हामीले के गर्न सक्छौँ त्यो धनपालथान गाउँपालिकाले हामीले बोर्डमा बृहत वास्तवमा यसको छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले त्यस हिसाबले हामीले बजेट विनियोजन गर्छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। तपाईँहरूको लागि सिँचाइको पूर्ण रूपमा मिटर फ्री गर्छौँ र त्यसमा अलिकति हामीले सिस्टमेटिक ढङ्गले लान जरुरी छ। किनभने सिँचाइको मिटर फ्री गर्दै गर्दा फेरि मिटर चार्ज अथवा किसानहरूले छेउछाउका किसानहरूले चाहिँ तपाईँको खेती जुन सिँचाइ गर्छ त्यसमा चाहिँ बढी मूल्य चाहिँ तिर्न नपरोस्, यसको पनि हामीले बाँध्नुपर्छ। 250 300 तिर्नु परिरहेको अवस्थाहरू छ, तर हामीले बोरिङ दिएका छौँ, 72वटा बोरिङ लगायत मोटर जडान गरेका छौँ, 700वटा पोल जडान गरेका छौँ।
माथि दिनु अगरबत्ती। लाइटर गयो बच्यो। लड्डु पनि छ सर, लड्डु सुपारीहरू छ, दिनु। तुलसी पत्ता। सर रोपा परेछ कि के चाहिँ कुन कागज त्यो छोडिदिनु, त्यो कागज केही हुँदैन। त रोप्नु न। अध्यक्ष निस्किनु भयो।
यो कुन रोपायो?
कुन रोपायो थाहा छैन। त्यही त एउटा रोपा भनेको त। आज हामी धान दिवस मनाउँदै सम्पूर्ण धनपाल धानवासी।
एमहर मोबाइल चल्नु छ न।
खाऊ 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 तौ खाना अब आफ्नै लाग्ला खै त। अझ केही रन्जित सर दही आप चिरा मोहन सर त थप्नु भयो हेरे। दही थपो, दही थपो। अँ अँ खानु खानु थपे थपेर खानु। के लिनुहुन्छ चिनी? यी।